सभासद भएर नुरी शेर्पा हाम्रो सभासद भएर चाहिँ सुरु गरिदिएको काम चाहिँ, तर अब लगभग ऊ मोटामोटी अब सभासदबाट रिटायरमेन्ट लिने बेला भइसक्यो र पनि अहिलेसम्म चाहिँ हलको चाहिँ यहाँ त तपाईँहरूले देखिरहनुहुन्छ रड मात्रै ठाडो पारिरहेछ। त्यसमा यसको ग्राउन्ड लेभलधरि पनि मिलाइदिनु सकेको छैन उनीहरूले हो।
यो चाहिँ सिङ्गल चिया बगानको 7 नम्बर गाउँको एउटा कम्युनिटी हल बनाउँदै गरेको कम्युनिटी हल हो। यो हल चाहिँ बनाउनु सुरुवात चाहिँ कसरी भयो भन्दाखेरि चाहिँ जुन सभासदको इलेक्सन थियो, त्यो इलेक्सनको अवधिमा चाहिँ हाम्रो यहाँबाट प्रतिस्पर्धा गर्नुहुने महानुभाव आएर मलाई भोट हाल्यो भने चाहिँ यो हल बनाउँछु भन्ने एउटा यिनीहरूको एग्रिमेन्ट भएको थियो।
आश्वासन।
तर त्यसको बापत उहाँले थालेको पनि हो यो काम। तर थालेर भोट जितिसकेपछि उहाँ कहाँ जानुभयो, कता जानुभयो, उहाँहरूले नै अहिले तपाईँहरूलाई भन्नुहुनेछ। र म चाहिँ के भन्छु भने हेर्नुहोस् सभासदज्यू, तपाईँलाई सभासद बनाउने चाहिँ उहाँहरू नै हो। हेर्नुहोस् अहिले तपाईँ बुलेरो गाडीमा हिँड्नुहुन्छ निलो बत्तीमा, त्यो बनाउने चाहिँ यिनीहरू हो। यिनीहरूलाई चाहिँ तपाईँहरूले त्यस्तो वचन दिइसकेपछि तपाईँले पुरा गर्नुपर्ने थियो। अनि म फेरि पनि तपाईँहरूलाई दोहोऱ्याउँछु, प्रजातान्त्रिक मोर्चाकाहरूले सत्ताधारी पार्टीले चाहिँ के भन्छ भने विकास चाहिँ हाम्रो मूल मन्त्र भन्छ। तपाईँहरूलाई म हात जोडेर भन्छु, यो खालके विकास चाहिँ तपाईँहरूले कुनै गाउँमा नगरिदिनुहोस्। कुनै गाउँमा गएर चाहिँ यसरी हाम्रो निमुखा जनताहरूको सेन्टिमेन्टमा चाहिँ नखेलिदिनुहोस्। हेर्नुहोस् तपाईँहरूले आजको हल बनाइदिएको भए, यो 7 नम्बरकै केसको कुरा गर्छु, तपाईँहरूले आज यहाँनिर कम्युनिटी हल बनाइदिएको भए हिजो यहाँको अन्त्येष्टि कार्य अर्को गाउँमा गएर गर्नु पर्थेन। हेर्नुहोस् अर्को गाउँमा गएर यहाँको अन्त्येष्टि कार्य गर्नु नै तपाईँलाई सरह पाउनु हो। यो चाहिँ तपाईँले सभासद भएर चाहिँ तपाईँले चाहिँ राम्रोसँग मनमा खिलेर राख्नुहोस्। तपाईँलाई मैले भने तपाईँसँग मेरो व्यक्तिगत विरोध पनि गर्नु छैन, मैले चाहिँ तपाईँहरूको चाहिँ सिस्टमको विरोध गरेको, यो खालको सिस्टमको दार्जिलिङमा चाहिँ विकास पटक्कै नगरिदिनुहोस् भन्ने तपाईँहरूलाई चाहिँ म निवेदन गर्दछु। किनभने हेर्नुहोस् यो निमुखा जनताहरूको भुल के छ र? तपाईँले बनाइदिन्छु भनेपछि यो त बनाइदिनु पऱ्यो नि त। तपाईँलाई हेर्नुहोस् सभासद बनाउँछु भनेर यिनीहरूले ज्यान प्राण दिएर भोट दिएर तपाईँलाई सभासद बनायो त, अब तपाईँले पनि जिम्मेवारी यिनीहरूको पुरा गरिदिनु पऱ्यो नि। हाम्रो भनाइ यति मात्रै हो। र अब यही हलको विषयमा चाहिँ हाम्रो यहीँको भाइहरूले पनि तपाईँहरूलाई भन्नुहुनेछ।
जसमा कि यो हामीलाई मतलब हाम्रो सभासद इलेक्सनमा अब जो हाम्रो सभासद हुनुहुन्छ नुरी शेर्पा होइन, उहाँ आएर चाहिँ हामीले एउटा ठुलो आश्वासन दिएको थियो, भोट चाहिँ अब हामीपट्टि हाल्नु, त्यहाँदेखि चाहिँ तपाईँको चाहिँ एउटा के छ डिमान्ड भन्दाखेरि हामी डल्लै गाउँले मिलेर चाहिँ हामीलाई चाहिँ एउटा अब दुःख सुख अब कसैको मरौ पर्दा बिहा पर्दाखेरि हामीले मान्छेकोमा बाँस एउटा बारीमा छ भने पो काटिन्छ त, त्यही पनि छैन भने त्यो पनि किन्नुपर्छ हामीले होइन। अब फेरि बनाउनु पर्यो, मरौ छ भने अब भनेर पर्ने होइन, दैनन्दिन पर्छ। अब गाउँमा भनेको बेलामा सबैजना बाहिर काम गर्नु गएको हुन्छ, त्यही भएर अब मतलब बाँस काट्नु कसले, त्यो भने कति धेरै दुःख हुन्छ। त्यही भएर चाहिँ हामीले चाहिँ अब नुरी सरसँग चाहिँ हामीले एउटै डिमान्ड राखेको थिएँ, गाउँ डल्लै मिलेर चाहिँ एउटा हाम्रो हल चाहिँ बनाइदिया जाओस् भनेर चाहिँ हामीले राखेको थिएँ। तर उहाँले आश्वासन दिएको अनुसार हामीले उसलाई भोट जिताए पनि उहाँ सभासद पनि हुनुभयो, तर सभासद भएकोदेखिको 7 नम्बर गाउँमा अहिलेसम्म पाइला पनि टेकेको छैन उहाँले चाहिँ। उनीहरूले मतलब हलको लागि मतलब कन्ट्र्याक्टरहरू दिनुभयो, पठाइदिनु भयो, तर हल चाहिँ यतिको छ हाम्रो चाहिँ यहाँ। अब के चाहिँ गर्नु यहाँनिर चाहिँ अब हामीले पिलर मात्रै छ, पिलर पनि तपाईँको रड मात्रै ठाडो पारिरहेको छ हो। त्यही भएर चाहिँ म चाहिँ भन्नु चाहन्छु अब यो चाहिँ अलिकति छिटोभन्दा छिटो तपाईँहरूले कम्प्लिट गरिदियो भने तपाईँहरूसँग मतलब हातै जोड्छु हामी होइन, निमन्त्रणा गर्छु तपाईँहरूलाई यो चाहिँ कम्प्लिट गरिदिनुहोस् भनेर। किनभने अब हामीले सबै जनता मिलेर तपाईँलाई अब भोट दिए, भोट दिएको अब रिप्लाई चाहिँ हामीलाई पनि गरिदिनुहोस्, किनभने आश्वासन दिनुभएको छ तपाईँले, त्यो आश्वासन चाहिँ जनतासँग हामीलाई चाहिँ पुरा गरिदियोस् भनेर चाहिँ भन्नु चाहन्छु।
चाहिँ अब फर्स्ट सुरुमा चाहिँ हामी चाहिँ 7 नम्बरको निवासीहरू हो। अब यहाँनिर चाहिँ तपाईँको चाहिँ कमिटी हल बनाइदिन्छु भनेर चाहिँ अब कति आश चाहिँ देखाइसकिसक्यो। यहाँनिर अब पूजापाठहरू पनि गरेर गयो, दुई तिनवटा त पिलर त अब ठाडो पारिसकिसक्यो उयसहरू हो, र पनि अब रटहरू ठाडो पारिसकेर गइसकिसक्यो। अहिलेसम्म अब कमिटी हल चाहिँ हाम्रो बनिएको छैन हो। यस्तो अब कमिटी हलहरू नहुँदाखेरि चाहिँ हामीलाई चाहिँ कतिको चाहिँ दुःख हुन्छ। अरूको गाउँमा गएर अब भिख मागेर जस्तै गर्नुपर्छ, पैसा तिरी तिरी गर्नुपर्छ। अब पैसा हुनेहरूले पो तपाईँहरूको पैसा तिर्छ त, पैसा नहुनेहरूले त कहाँबाट तिर्नु लु भन्नुहोस् है। तपाईँहरूले कमिटी हलहरू बनाइदिएको भए चाहिँ अब यस्तो दुःख चाहिँ हुन्थेन। अब नराम्रो कार्य अब दुःख अब हिजोकै अब जसमा कि अब गाउँमा नै परिहालेको थियो, एउटा नराम्रो कार्य परिहालेको थियो। अब नराम्रो कार्यमा मात्रै अब त्यो पैसा अब अब बिहादान हुँदाखेरि त तपाईँहरूको पैसा रुपियाँ त हुन्छ, अब नराम्रो कार्यमा त एक्कासी पर्छ, पैसा रुपियाँहरूको कति साह्रो पर्छ, कति हुन्छ। अब हुनेले पो तिरिहाल्छ त, नहुनेले त साह्रो पर्छ नि त। तपाईँको अब अरू माथिल्लो गाउँहरूतिर कमिटीहरू तयारी भइसकिसक्यो, सँगैमा अब सार्कीधुरातिर पनि भइसकिसक्यो, अब प्रायः जस्तो सबै गाउँमा चाहिँ भइसकिसक्यो है तपाईँहरूको कमिटी हल। 7 नम्बर गाउँमा चाहिँ छैन, 7 नम्बर र 8 नम्बर चाहिँ छोडेको छ। अब के चाहिँ हो, कसरी अब तपाईँहरूले अब कस्तो प्रकारले बनाउनु पर्छ कि गर्नुपर्छ कि त्योहरू चाहिँ तपाईँहरूले चाहिँ छिटोमा छिटो चाहिँ अब बनाइदिनुहोस्, हाम्रो जरुरतै छ, एकदम खाँचो परिरहेको छ। हुन्छ धन्यवाद।